छिटै आउनुको कारण चाहिँ कस्तो भयो भन्दाखेरि यहाँदेखि भनेको शिलालाई म अब पुर्याउन गएँ, लिन आउनुभयो सबैजना होइन। अनि म चाहिँ 3-4 दिन बस्नु पऱ्यो। अनि म चाहिँ आउने कुरो खास आज थियो मेरो होइन। अनि आज म चाहिँ आउनु पऱ्यो, शिला र नानीलाई चाहिँ तिजसम्म खास बस्न भनेर खास मैले पुर्याइदिएको। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको ठ्याक्कसँगले बेलुकाको 3 बजेको छ र आज चाहिँ भनेको हामी उता दमकतिर जाँदैछौँ र तपाईँहरू छक्क पनि पर्नु होला किन एक्कासी होइन शिला म सबै नानी तिनजनै जाँदैछौँ। के भयो भन्दाखेरि नानीलाई उतादेखि यता ल्याइसकेपछि I don't know के कुरा मिलेन, नानी हिजो बेलुका पनि रोको रोयो यताउता, नानीलाई अलिकति गाह्रो भयो क्या। अनि पुरै अलिकति छोरीलाई रोको रोइ गरेर असहज भइसके पछाडि त अब बिरामी पनि हुन सक्छिन् होइन। नभए म चाहिँ 2-4 दिन बस्ने ससुराली, त्यस पछाडि शिलालाई चाहिँ म उता तिजसम्म नै छोडिदिनु पऱ्यो भनेर खास म प्लान गरेर आएको थियौँ। अनि अब नानी रोको रोइ प्लस म उता गइसके पछाडि शिलालाई पनि एक्लै ह्यान्डल गर्न पनि गाह्रो होइन। अनि त्योभन्दा बरु अहिले जाउँ, अलिकति नानी पनि भर्खरै अब उतादेखि ल्याएको छ नि त होइन, भर्खरै भर्खरै आएको। अनि त्योभन्दा बरु अलिक पछि जब नानी यहाँ युज टु हुँदै जान्छन्, बस्दै जान्छन्, अनि सहज भए पछाडि बरु तिमी फेरि आउनु भनेर त्यो कारणले गर्दाखेरि खास हामी उता दमक गर्दैछौँ। नभए त खास शिलालाई सुत्केरी खुवाउन ल्याउनु भएको, पछि तिज पछाडि मात्र आउने भनेर खास सिलु आएको थियो नि त। अब नानीलाई पनि त्यस्तो अलिकति गाह्रो भइसके पछाडि भनेको त यहाँ बस्ने पनि कुरा भएन। त्यो भएर आज हामी दमक जाँदैछौँ। म चाहिँ लुगासुगा लाएर रेडी भइसकेको छु, शिलाहरूभित्र रेडी हुँदैछन्, प्लस मम्मी भाइ पनि पुर्याउनलाई जानुहुन्छ है।
है म दिन्छु, ज्वाइँलाई लगाइदिनु होइन।
म आमा मेरो छोरीलाई लुगा लगाइदिन आँटेको सानालाई।
यहाँ राखेर यहाँ चामल
उता छोरी
अलि पर
बिजाउँछ होला नि त।
ल ल खै
कान छेडेर
कान दुखिरहेछ कि अझै खैहरू
छोरीको लुगा कान छोरीको अझै निको भएको छैन, हिजो छेडेको होइन सोना?
गयो कहाँ त छोरी?
फेरि आउँछु बुवा भन न।
आइहाल्छु नि भन न बुवालाई।
सानोलाई 2 महिना राख्न ल्याएको, ए दुई आँसु होइन होला।
ल
म अमेरिका गएको होइन, दमक गएको, फेरि आउँछु भन न छोरी, त्यस्तो टाढा गएको होइन भन न।
त्यो निकाल्दिन डेढ त मुखको निकाल्दिन, हाँसिरहेछ।
रुन्छ नि त।
ए कान्छोलाई अब ए
रुन्न रुन्न, अब खेलेको बेला ल छोरीको लागि गरगहना आइसकेको छ।
अब यता
छोरीको चाचा
नानी बिल यहाँ छ है,
बिल
त्यो चाहिँदैन,
बिल
किन चाहिँदैन?
त्यो दिनु, म ब्यागमा राखिदिन्छु बिल।
यो बिल चाहिन्छ त नहराउनु।
है त्यो खुत्रुके कि त चाहिँदैन,
के
त्यो भाँडा भाँडा दिनु।
थैली सहित दिनु न, थैली कति राम्रो रहेछ।
थैली दिन्छु नि, यही बिलमा यही हुन्छ सामान
त्यही दिनु न मलाई सबै कुरा, म झोला खुत्रुकै हालिदिन्छु।
यसो भने बहिनीले हो त्यो।
यहाँ लगाइदिएको छ होइन, यो उता राख्नु।
कपालमा तेल चाहिँ हल्का लगाइदिनुपर्छ है।
बहिनीलाई
लगाइदिनु न।
यहाँ चाहिँ मम्मी लगाइदिइहाल्नु न अहिले नै।
चोला
कान दुख्छ र मैले लाउन सकिनँ क्या, डर लाग्यो लुगा चाहिँ।
म लगाइहाल्छु।
कुनै
बाबा बाबा एक्सपर्ट सब कुरामा होइन।
ज्वाइँ सिपालु हुनुहुन्छ, लुगा लगाइदिनु।
ल
लुट्न कहाँ हुन्छ,
लुदैन, ठुलो न ठुलो भए कालोलाई के
केही छैन केही छैन, गर्गना ठुलो ल
सानो लुगै पाउँदैन रहेछ नि यहाँ।
सानो लुगै नपाउनु।
ल आमा भयो त।
ल यो लगाइदिनु।
ल ल मेरो छोरी लुगा लाएर एकदम रेडी भइसकेका छिन्।
कसरी लगाइदिनु यो चाहिँ?
आमाले अब
सर्ट पनि लगाइदिनु न, चिसो
पनि
कसरी लगाइदिनु हौ यो?
चाचा लगाइदिँदै हुनुहुन्छ सानाको।
लगाइदिनु आएन
अलिक ठुलो बनाएर होला मम्मी।
ए
त्यसरी होइन होला।
माउला हाल कान पनि छेलो छोलो, अब चाहिँ क्युट देखियो नि त, अब चाहिँ प्रिन्सेस।
हो,
भएन मम्मी,
भएन भएन, खोइ खोइ बरु
कसरी भयो?
जान्ने
मलाई आउँछ बरु।
त्यो हात घोच्छ के गरेको?
ल
यताबाट यताबाट दिनु।
यस्तो पो पार्ने हो त कता
ए
यस्तो बनाउने, अनि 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 त्यो गर्ने, अनि अहिलेको जस्तै गर्ने हो क्या, परे पुर्याइदियो भने
अब दोबार दिनु परे पुऱ्याइदियो
फेरि हराउँछ भन्न पुग्यो।
हुन्छ त, फुकाल्नु
ए सानो लगाइदियो,
त्यसो गर्ने
पर्दैन
लु ल
हो, त्यसो
कहिले पनि।
लगाइदिइरहनु हुन्छ अहिले, नफुकाल्नु।
गर्दा
अझै सानो गर, अझै सानो गर।
घरमा जहिले लगाइदिइरहनु, नखुस्काउनु।
अझै सानो बनाउनु हो,
के गोमा सानो बनाउनुपर्छ,
ठुलो हुन्छ फेरि।
जहिले लगाइरहोस्, खिच्यो भने फेरि बनाउनु पर्छ, खिचिँदैन पनि दह्रो बनाएको छ।
बल्ल त्यो कालो धागा लाएर ल्याएको थिएँ मैले अमेरिकाबाट।
ल ल
स्याबर खिचेर राम्रो किच्ची।
तर हेर्दै गर्नु है, यो खुस्किन्छ सर्लक्क सुताएको छ।
मम्मी राम्रो तपाईँको जस्तै मिलाउनु न, मेरो मिल्यो।
यो मिलेन, त्यो सुलुक्क भयो,
अब खुट्टीमा होइन, त्यसलाई पनि दुबार्नुपर्छ नि।
खुट्टीमा पनि सुनको मन परेको थियो मलाई त, मिलाउन मिल्दैन रहेछ साना।
ल सानाको खुट्टामा पनि चाचा लगायो होइन, त्यसलाई अलिक दुबारिदिनु।
त्यो मिलेन, दुख्छ मान्छे रिसा
ए आज यहाँ
त्यो खिच्ने होइन नि त मान्छेले हाँस्नु।
मान्छे त रिसाउनु भएन है, घर जाने खेलामा त रिसाउनु त
वाको परेन,
ल भयो,
भएन है सोना। ल
खुट्टा त घुच्छ होला नि कि घुच्दैन राति?
ल
घोच्दैन, केही हुँदैन।
त्यो भयो।
ट्याक्क निस्किन आँटेको, छोरी हल्का रोए जस्तो भयो त्यो। अब छोरीलाई बोबो खुवाउँदैछु। गाडी पनि दाइ आइसक्नु भएको छ। अस्ति हामी जुन गाडीमा आएको थियौँ त्यही गाडीमा हो। आज भनेको मम्मी र अस्ति लिनलाई जेठो सालो गएको थियो, आज पुर्याउनलाई भनेको कान्छो सालो जाँदैछ। ल अब हामी निस्केको। सिलु तिमी अगाडि बस्ने छोरी बोकेर ए मम्मी बस्ने?
होइन, आज मम्मी बोक्ने अरे, मम्मीलाई रोकेको छ, मम्मीलाई
ए ल ल ल ल, त्यसो भए मम्मी नानी बोकेर अगाडि बस्नुहुन्छ सजिलो गरी।
ब्याग बोक्नु पर्दैन त, नेपाली बोक्ने बोक्छ।
ल ल ल ल ल, आइज आइज हिमाल, अर्को ब्लगर छ, ब्लगर भाइ जाउँ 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 जाउँ। ल bye bye Himal, see you. ल ल मम्मी अगाडि बस्नु।
अब चाहिँ पुगेर
ल अलिक नानीलाई उता अलिक उता लानु त।
मम्मी सल चेप्यो।
ल
सानोलाई
ल ल ल, टाउको अलिक उता लानु मम्मी।
लाग्छ यहाँ।
ल ल ल,
चिसो भएछ त उसलाई त अम्मै गाडी त
ल मम्मी त्यहाँ बस्नुभयो, त्यहाँ सिलु।
त्योसँग नानीको उयो
ल सागर दादा, ल सागर दादा त्यहाँ बस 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 बस।
त्यही हो, दुध ल्याउनु।
ए दुध ल्याऊ, दुध ल्याऊ, दुध त खुवाउनु पऱ्यो नि त। ल ल हिमाल दादा बाई बाई। ल डेडी गएको बाई। ल ल अलिकति
रोयो भने
भयो।
मैले कस्तो
ल भयो। पेसी बाहिर कोही
त्यसै फायर एकछिन न, पहिले खाइसक्यो।
होइन
राखेको छ नि न छोरीको पेसी बाहिर छुटेछ, यो भएन भने त फेरि तुरुन्त राति नै आउनुपर्छ फेरि।
ए कि त किन्न जानु पर्यो कि त लिन आउनु पर्यो।
ल ल ढोका लगाइदिनु। सिलु बेबी आऊ।
मलाई त मान्छेले ठेले जस्तै फिल भएको थियो, कहाँ हावाले ठेल्दाखेरि नि आत्तिएको पनि थिएँ।
ल घर आइपुग्यो।
त्यो 44-45 छ नि त डिग्री होइन।
अँ त्यहाँ त हो नि। ल मम्मीहरू डेडी बाहिर हेरेर बस्नु भएको छ। अब झोला सोला निकालौँ। ल हामी
लगाएर ल्याइहालेको।
आमासँग गयो सोना।
ए हाँसेर हेर्न उत्पात नातिनी त अनि
अँ
घर आयो भनेर।
घर आयो आमा, म त आएँ त अनि।
मालो
अनि कहाँ
अँ
घरै यही हो होइन।
अनि त आइपुग्यो।
अँ खाना आफ्नो ओछ्यानमा आइसक्यो छोलो।
यो आफ्नै ओछ्यानमा छु त अब।
अँ आफ्नै ओछ्यानमा सुत छोलो। डलो ल ठिक छ नि मम्मी खबर? ठिक छ नि?
ठिक छ नि हौ, ठिक एकदम।
अँ म त लिएर आएँ त अनि घर।
अनि आफ्नै नातिनी यहाँ ल्याउनु त पर्यो त अनि आफ्नो स्यान्तन अनि न्यास्रो भएर हामी यहाँ।
नेचर भएको थियो होला होइन? अँ बुवासँग खेल्न थालिसक्यो उहाँ। बुवासँग खेल्न थाली, बुवालाई त देख्नै हुँदैन, उहाँ हाँस्नु थालिहाल्छ।
बोलेको छ अनि।
ओ
बुवासँग त गफ गर्छ नि त हो।
अनि 3 दिनसम्म भेट भएन नि त अनि। उता मालो गयो तिमी। अनि मालो हजुरआमालाई त साह्रो लोयो अनि।
बुवासँग गफ गरेको हो।
काबु खेलायो अरे नि त हो।
ल हाम्रो सोना अब हलाउ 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 हलाउ। चोना के भयो चोना, के भयो मेरो चोनालाई? सुत अब तिमी सुत, चरा हेर्दै सुत ल। ल ल अब
यस्तै भयो के गर्नु,
होइन होइन, यो सामान्य
मम्मी।
छोरी नातिनी लगेको प्यार गरेर 2-4 महिना राखौँ भनेको तुरुन्त ल्याउनु पऱ्यो त्यसो
कुरो।
ल मम्मीहरू अब जानु लाग्नु।
ठिकै छ ठिकै छ, अब त्यस्तै हो नि, जान्छ नि पछि, किन
के गर्नु अब ठुली भएर जान्छ नाति
ल बाई।
जानु मावला।
ल मम्मीहरू अब जानुभयो। सिलाउँदै हुनु मम्मीको झोला। ल गाग्रो भाइ पनि आयो।
ब्याग छुटेछ। बस्नु अगाडि सागर
अँ दुईजना पछाडि बस्दा पनि भयो नि त।
अगाडि बस्नु दिनु न त,
बस्नु त अगाडि बस्नु
अँ
एक्लै बस्नु पछाडि
पछाडि एक्लै बस्ने?
पछाडि बस्नु।
होइन, बस्नु त बस्नु।
बस्नु त तपाईँ अगाडि बस्नु।
फोन ब्याग बोक्नु त्यति त हो नि होइन।
अँ
गएँ माइलो पाएँ।
ल ल गाग्रो भाइ ल जाऊ।
ल बाई, फेरि भेट्नुपर्छ।
ल ल ल
ए कालो रहेछ, देखिँदैन रहेछ बाहिरबाट।
अँ ल बाई बाई मम्मी। ल ल बाई दाइ।
ल ल ल ल ल,
ल ल ल मम्मीहरू जानुभयो सिलु होइन? अँ सिलु आजभन्दा बिहा गरेको आज एनिभर्सरी होइन? अनि त्यस पछाडि बिहेको दिन के भएको थियो भन्दाखेरि
बिहेको दिन पर्सिपल्ट पनि ठ्याक्कै यहीँ अगाडिबाट आज हाम्रो एनिभर्सरी
कहिले हो आज?
आज एनिभर्सरी हो नि त हाम्रो नि,
नि त।
हो र?
8 वर्ष पुरा भएर thank you, 9 वर्ष भयो नि त
Thank you.
होइन?
मैताले फर्केर आउँदा नि यसरी नै जानु हो कि त्यही बाटो।
अनि सिलु त्यहाँ बसेर बाटामा बसेर त्यहाँनिर गेट थियो बसेर रोको रहेको थिइन्, आउनै मानेको थिइन्।
कहिले?
बिहा गरेर ठ्याक्क मैदाले फर्काउन आएर फर्किँदाखेरि क्या
त्यो मैताले फर्केर सम्झिन गर्न आउँछ नि,
ए उहाँ फर्काएर अनि फेरि आउँदा आउनलाई
त्यहाँ यहाँ गेट थियो। अनि अँ बसेको रोएर घरमै जानु नभनेको आधी घन्टा रोकेर बसेको। ल होइन
जहिले उस्तै हुँदो रहेछ त्यो मन चाहिँ नि, पुरानो बिहे गरेको यत्रो वर्ष हुँदा पनि अब यसरी जाँदा चाहिँ आशा आइहाल्दो रहेछ।
सिलु रोइन रोइन ल होइन
छोरीले गर्दा बस्न नि पाइएन है।
त्यही त हो नि नानीले ठिकै छ।
त्यही त नि,
अब ती त हामी गइहाल्छौँ नि फेरि। सोना उठो आमा आमा 15 दिन त म त लिएरै आएको थिएँ घर।
माथि नै हेर्थ्यो, चरा नै हेर्थ्यो।
अनि
होइन भयो, हामी कहाँ छोड्नु त, यो हाई हाई गर्दैछ।
मम्मी भने खाना बनाउँदै हुनुहुन्छ। के के पाक्दैछ मम्मी आज हाम्रो किचनमा?
भर्खर नै ढिलो भयो दाल।
दाल बसाउँदै हुनुहुन्छ।
दाल अब भात पाक।
ठिक छ, मम्मीले भान्सा आज हामी उतादेखि आउनाले ढिला भएको, नभए अरू बेला भनेको हामी यतिखेरसम्म लगभग खाइ नै सकेका हुन्थ्यौँ। ल हाम्रो साना अहिले यहाँ बचिलागेको छ। सानाको कान छेडेको हिजो बेलुकासम्म चाहिँ रोकी थिएँ, आजदेखि त रुन छोडेँ होइन।
हिजो सानो रोइ त म त एउटा छेडेपछि अर्को बरु पर्दैन होस् नलाइदिउँ जस्तो भयो नि।
हुरुक कुरुक भयो नि।
त्यो उसको स्वरै थिएन कि अर्कै स्वर निकालेर अनि त्यो रुन नसकेर ऐ ऐ भएको के। ओ my God, हुन पनि हो अब डाइरेक्ट कानमा कसरी सह्यो होला, धन्न सोनाले सह्यो।
चोनालाई गाह्रो भयो नि हो। र साँच्चै अर्को कुरा, हामी यहाँनिर छिटै आउनुको कारण चाहिँ कस्तो भयो भन्दाखेरि सुरुमा भनेको पक्कै म यता अगाडिपट्टि जान्छु, पानी बिहानैदेखि पुरै अहिले परिरहेको छ। अनि सुरुमा अब हामी यहाँदेखि भनेको शिलालाई म अब पुर्याउन गएँ, लिन आउनुभयो सबैजना होइन। अनि म चाहिँ 3-4 दिन बस्नु पऱ्यो। अनि म चाहिँ आउने कुरो खास आज थियो मेरो होइन। अनि आज म चाहिँ आउनु पऱ्यो, शिला र नानीलाई चाहिँ तिजसम्म खास बस्न भनेर खास मैले पुर्याइदिएको क्या। अनि के भयो भन्दाखेरि पहिलो गएको दिन भनेको नानी बेलुका सुताउन आँटेको, दिउँसो त ठिकै थियो, हामी लगभग भनेको कतिखेर दिउँसोखेर पुगेको थियौँ। अनि बेलुकाखेरदेखि हल्का छोरी रुन थाल्यौँ क्या। अनि सुरुमा त अब नयाँ ठाउँमा पक्कै पनि अब यहाँ घरमा चाहिँ अब अलिक बसिसकेको दिन मामलामा नयाँ भयो होला, पहिलो दिन अलिकति एडजस्ट भएन होला भनेर सामान्य रूपमा लियौँ क्या। अनि दुःख सुख बेलुका सुतायौँ होइन। अनि कोक्रो पनि थिएन, यताउता हल्ला र झुलसुल गरेर सुतायौँ क्या त्यतिखेर। अनि अर्को दिन दोस्रो दिन भनेको कोक्रो सोक्रो सबै कुरा उता ससुराबाले लिएर आउनुभयो, व्यवस्था गर्नुभयो होइन। अनि दोस्रो दिन पनि पहिलो दिनको भन्दा अझै बेसी रोइन्, नसुत्ने, डिप स्लिप पनि नगर्ने, घरिघरि झस्किने टाइपको, रुने टाइपको छोरीले गरिन् क्या। अनि तेस्रो दिन अब म भोलिपल्ट आउनु पऱ्यो भनेको त्यस पछाडि त भनेको ओ my God, छोरी भनेको रातैभरि झन् रोएको छ रोएको छ होइन। अनि हामीहरूले रातैभरि उसलाई भनेको कोक्रोमा मात्र हल्लाउँदै सुतेको, एकछिन आधी घन्टाको जति सुत्ने फेरि रोइहाल्ने, आधी घन्टा जति सुत्ने फेरि रोइहाल्ने, रातैभरि त्यसै गरेर रोग्यौँ। अनि अब त्यस्तो भइसके पछाडि भनेको त मैले उता छोडेर आउँदाखेरि सिलु बाई the way एकदम आत्तिन्छन् भने क्या, नानी रोइसके पछाडि बरु म यताउता ह्यान्डल गर्न सक्छु, सिलु त पुरै अलिकति नानी रुने बित्तिकै के भयो कि के भयो भनेर पुरै आत्तिएर कराउने, पुरै आत्तिन्छन् क्या, नानीभन्दा बेसी आत्तिने खालको छिन् सिलु। अनि त्यस्तो अवस्थामा अब मैले छोडेर आउँदाखेरि त भोलि फेरि नानी झन् झन् रोली, अनि त्योभन्दा बरु के गरौँ त भन्ने कुरा भयो क्या। अब नानी रोकी चाहिँ दमकमा जाँदाखेरि रोएको थिइनँ, सहज आएकी थिएँ, बरु उतै लगौँ अहिले, बरु अलिक पछि युज टु पनि हुन्छ, किनकि अब भर्खर उतादेखि ल्याएको छ, नानी बिरामी पनि हुनसक्छ। अनि त्यो सल्लाह गरेर चाहिँ खास हामी छिटै आउनुको कारण त्यो हो है त। नभए त अब भर्खर सिलु अब सुत्केरी पनि थिएन होइन, माइतमा बसुन् भनेर खास मैले पुर्याइदिएको। अब नानीलाई नि असहज, नानी नै रोइसके पछाडि भनेको त भोलि गएर नानी बिरामी होलिन होइन। अनि त्योभन्दा त बरु आखिर हामी त्यत्रो उहाँ अमेरिकामा थियौँ, त्यत्रो लामो बाटो त यहाँ आएको छौँ, दमकदेखि त भनेको मेरो ससुराली लगभग बाइकमा जान भनेको 20-25 मिनट पनि छैन होइन। अनि यहाँको त जस्तै अब कहीँ जानुपर्दा पनि खुद्रुक हामी 20-25 मिनटमै पुग्छौँ केही पर्दाखेरि, प्लस मम्मीहरू पनि नजिकै हुनुहुन्छ, उहाँदेखि पनि आइहाल्नुहुन्छ। त्यो भनेर चाहिँ खास मैले अनि अब सुत्केरी खुवाउन लानुभएको सँगसँगै आफै पनि लिएर आएँ। खास कुरो चाहिँ त्यो है त, त्यो भएर एकदमै छिटो सोचे भन्दा अगाडि नै यतै फर्केर आउनु पर्यो है। हाम्रो यहाँ बसेर टक्कसँगले म्याङ्गो खुवाइ। सिलु आप कस्तो रहेछ?
मिठो रहेछ।
मिठो। मम्मी ठिक छ? सब आप खानामा व्यस्त। आमा के छ खबर तपाईँको?
अब खाँदैछु नि, मिठो रहेछ है, मिठो।
आप कस्तो रहेछ? आमा त कति राम्री भनेर सबले कमेन्ट गरिरहेको थियो त आमा, त्यसो भन्दै थियो। ए अनि आमाको टाउकोमा कालो लगाइदिनु नि भन्दै हुन्थ्यो सबैजनाले, नलाउने?
नलाउनु
लाउनु न। अनि पहिला त कान्छीले लगाइदिन्थ्यो नि अमेरिका जानुभन्दा अगाडि,
पहिलो दिन आएको रातो लगाइदिएछु कान्छीले, म लाउँदैन।
नलाउने? के टाउको दुखो?
अहिले दा अहिले केटीको ट्रेनिङ त सेतो बनाउने चाहिँ आमालाई किन झन् भइरहेको बिगार्ने?
ए हो, केटीको ट्रेनिङै सेतो
अहिले केटीले चाहिँ भर्खरकाले 30-35 का अलिकति आन्टीहरूले पनि सेतै बनाउँछन्।
सेतो बनाउँछ न।
सेतो बनाउँछन् आमा। त्यसो भए आमाको यतिकै ठिक छ,
आमाको बनाउनै पर्दैन, अलरेडी छ।
आमाको नेचुरलै यस्तो छ। र यो आँप पनि मैले यसपालि त यति धेरै खाएँ कि नेपाल आएर मेरो आँप फेभरेट नै त। उता अमेरिकामा हुँदाखेरि पनि भनेको त्यो ठुल्ठुलो आँप त भनेको झन्डै $1 कति पर्थ्यो क्या। अनि मैले त्यो मिठो खाले हुन्थ्यो, म जहिले त्यो ल्याएर खाने। अनि यहाँ त झन् ठ्याक्क अब आँपकै सिजनमा आएको, अस्ति आउने बित्तिकै चाहिँ भनेको रुगा लागेर हल्का रड्डी भयो। मैले सुरु सुरुमा चाहिँ खाइनँ, घाँटी दुख्दै गर्दा पनि अलिअलि अलिअलि त खान्थेँ। अनि जब ससुराली गए पछाडि त ओमाई गड मैले यति धेरै आँप खाएँ है, घरमै फलेको ट्याक्क अस्ति टिपेर राखिदिनु भएको रहेछ, पुरै लगभग 5-7 केजी टिपेर राखिदिनु भएको रहेछ। अनि बिहानै उठ्दाखेरि बोटदेखि नै पाकेको आँप खसिरहेको हुन्थ्यो क्या, ट्याक्क पखालो खाइहाल्यो। अनि सालोले पनि ट्याक्कसँगले भिनाजु आँप खाने होइन भन्थ्यो, काट्न त केटा भन्थे, 5-7वटा काटिदिइहाल्थ्यो, बिहानतिरै खाइदिन्थेँ म त। अनि उसले भन्थ्यो क्या पहिलो दिन चाहिँ बिहान ग्यास्ट्रिक हुन्छ बिहान बिहान आँप खान भन्थ्यो। अब हामी उता त बिहान बिहान पनि खान्थ्यौँ, ए हुँदैन तिमीहरू यहाँ खाँदैनौ भने तिमीहरूलाई ग्यास्ट्रिक हुन्छ मलाई हुँदैन भन्थ्यो। म त बिहान उठ्दा उठ्दै 2-4 दाना हानिदिइहाल्थेँ। अनि दिउँसोतिर पनि बिहान फेरि खाने होइन भन्थ्यो, फेरि 5-7 दाना काटिदिन्थ्यो। गर्दा गर्दा यति धेरै खाएँ मैले आँप। अब चाहिँ अगाउनु त अगाएको छैन, अझै टाइम छँदैछ अझै किनेर खान। अनि यो पछिल्लो आउने आँपहरू पनि के सूर्यपुरीहरू अरू अरू के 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 आउँदो रहेछ नि त, अझै किनेर अझै हामी पके पनि खान्छौँ। आमा चाहिँ बसेर यहाँ निगुरो केलाउँदै हुनुहुन्छ। आमा छिपेको छ क्या हो?
छिप्पिएर खाने हौ
छिपेको रहेछ सबै यहाँ हेर्नु न, यति धेरै छिपेको।
सबै यस्तो छिप्पिएको।
यो निगुरो त नि आमा हाम्रो अमेरिकामा धेरै महँगो छ।
कसरी छ तिमीलाई कति भन्छ? ए
यति एक मुठा झन्डै 1 केजी होला होइन, यसलाई भनेको 15-30 डलर भनेको झन्डै 4000 पर्छ यतिलाई।
यहाँ पनि त 60 रुपियाँमा।
यहाँ त 60 भयो नि त, आज त महँगो भयो नि त पानी परेर, नभए त यहाँ त सस्तो पर्थ्यो नि त, अरू बेला त 40मै पाउँथ्यो नि त यो त।
अलिकति पाइन्थ्यो।
अनि बरु खसीको मासु सस्तो छ आमा, निगुरो त महँगो हाम्रो अमेरिकामा।
बरु खसीकै मासु खानु है। खसीको मासु खानेलाई त हामी नखानेलाई त
हो सागसब्जी एकदम महँगो छ हाम्रो अमेरिकामा, बरु मासु सासु चिकन सिकन त्यस्तो मात्र सस्तो छ नि त उता त, त्यही भएर प्रायः चिकन चिकनै खाइन्छ नि त उता। हो नभए त्यो यथार्थ भने क्या, बरु मासु सस्तो हुन्छ, सागसब्जी त यताउता लास्टै हो नि महँगो हुन्छ।
मासु सस्तो हुन्छ।
र गाइज अब म आजको भ्लग यहीँनिर एन्ड गर्छु। I hope तपाईँलाई आजको भ्लग मन पर्यो होला, मन पर्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, र तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब गरेर नोटिफिकेसन पनि बजाउनु होला। Thank you so much, bye bye.